म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को राष्ट्रिय विभूति शीर्षकमा हामी अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ राष्ट्रिय विभूति। को हो त राष्ट्रिय विभूति? राष्ट्रको गौरव बढाउनको लागि आफ्नो क्षेत्रबाट विशिष्ट योगदान पुर्याउने व्यक्ति राष्ट्रिय विभूति हुन्। राज्यले यस्ता व्यक्तिहरूलाई राष्ट्रिय विभूतिको सम्मान प्रदान गरेको हुन्छ। उनीहरूले देश र जनताको लागि उल्लेखनीय तथा प्रशंसनीय काम गरेर विशेष योगदान पुर्याएका हुन्छन्। देशको सामाजिक, आर्थिक, राजनीतिक र न्यायिक लगायत अन्य क्षेत्रमा सुधार गरी जनता र राष्ट्रको बृहत्तर हितका लागि हाम्रा राष्ट्र विभूतिको महत्त्वपूर्ण योगदान रहेको छ। यस्ता व्यक्तिहरूले अरूले भन्दा पृथक काम गरेर सामाजिक सद्भाव र एकता कायम गरी देशलाई चिनाउने काम गरेका छन्। देशका लागि योगदान दिएका व्यक्तिहरूलाई राष्ट्रिय विभूतिको रूपमा सम्मान गरिन्छ। सरकारले हालसम्म 17 जना व्यक्तित्वलाई राष्ट्रिय विभूति घोषणा गरेको छ। तीबारे छलफल गरौँ। जनक। राजा जनक प्राचीन मिथिलाका राजा थिए। उनलाई शिरध्वज पनि भनिन्छ। उनी ब्रह्मज्ञानी राजा थिए। उनले शरीरलाई भन्दा आत्मालाई महत्त्व दिन्थे। उनी वेद, उपनिषद र पुराणका विशिष्ट ज्ञाता थिए। उनले नेपाललाई बौद्धिक अभ्यास केन्द्रको रूपमा विकास गरी नेपालको नाम चम्काउन सफल भएका थिए। पौराणिक कालको मिथिला अहिलेसम्म प्रसिद्ध हुनुमा यिनको योगदान महत्त्वपूर्ण मानिन्छ। त्यसैले यिनलाई राष्ट्रिय विभूति घोषणा गरिएको छ। राजा जनकले सबै मिलेर बस्न, सबै मिलेर बाँडीचुँडी खान, सबै मिलेर एक भई काम गर्न, सबै मिलेर संसारमा शान्ति कायम गर्न, कुनै लडाईँ झगडा नगर्नको लागि उपदेश दिएका थिए। आदर्श नारीको नामले परिचित सीता राजा जनककी छोरी हुन्। हिन्दूहरूले रामलाई विष्णुको अवतारको रूपमा र सीतालाई लक्ष्मीको रूपमा पूजा गर्छन्। उनलाई धरतीकी छोरी र जानकी माताको नामले पनि चिनिन्छ। सीताको विवाह अयोध्याका राजा दशरथ पुत्र रामसँग भएका थिए। राम 14 वर्ष वनवास गएको बेला पनि उनी साथमा नै थिइन्। वनवास गएको बेला रावणले उनलाई हरेर लगेको थियो। सीतालाई पतिव्रता र चरित्रवान नारी मानिन्छ। उनको आदर्श व्यवहार र आचरणले गर्दा उनी देवीको रूपमा पूजिन्छन्। आदर्श व्यवहारले गर्दा उनलाई सम्मान गर्दै राष्ट्रिय विभूति मानिएको छ। गौतम बुद्ध। गौतम बुद्ध अथवा सिद्धार्थ गौतमको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन नेपालको लुम्बिनीमा भएको थियो। उनी बौद्ध धर्मका संस्थापक हुन्। गौतम बुद्धले चोरी नगर, झुटो नबोल, हिंसा नगर, नशालु पदार्थबाट टाढा बस, व्यभिचार नगर भन्ने जस्ता पञ्चशीलका उपदेश दिएका हुन्। उनले विश्वलाई सत्य, न्याय र शान्तिको मार्गमा हिँड्न अभिप्रेरित गरेका छन्। सत्यको खोजी र प्राप्तिको लागि राजकुमार सिद्धार्थ गौतमले आफ्ना सबै राजकीय सुख र ऐश्वर्य छोडे। उनले भारतको बोधगयामा बुद्धत्व प्राप्त गरेका थिए। त्यसपछि उनलाई बुद्धको नामले चिनिन थाल्यो। गौतम बुद्धलाई एसियाका तारा पनि भनिन्छ, लाइट अफ एसिया। विश्व समुदायलाई सत्य, न्याय र अहिंसाको मार्गमा हिँड्न प्रेरित गरेका हुनाले राष्ट्रिय विभूतिको रूपमा हामी सम्मान गर्छौँ। अंशुवर्मा प्रसिद्ध लिच्छवी राजा हुन्। शिवदेव प्रथमपछि यिनी नेपालको शासक भए। यिनले विक्रम सम्वत 662 देखि 678 सम्म 16 वर्ष शासन गरेका थिए। यिनी बुद्धिमानी, साहसी, दूरदर्शी राजा थिए। कुशल, वीर र पराक्रमी पनि थिए। उनी साहित्य, कला र वास्तुकलामा विज्ञ थिए। यिनले कैलाशकूट भवन बनाउने लगाएको कुरा प्रसिद्ध चिनिया यात्री वानसाङले आफ्नो यात्रा वृत्तान्तमा गरेका छन्।
त्यसैले यिनको शासन अवधिलाई स्वर्ण युग भनिन्छ। तिब्बत र भारतसँग सन्तुलित सम्बन्ध कायम, जनताहरूलाई सरल र सुलभ रूपमा न्याय प्रदान गर्ने जस्ता महत्त्वपूर्ण कामबाट यिनलाई कुशल शासक मानिन्छ। रामशाह। रामशाहको जन्म विक्रम सम्वत 1614 मा गोर्खामा भएको थियो। यिनी द्रव्य शाहका नाति र पूर्ण शाहका छोरा थिए। दाजु छत्र शाहको मृत्युपछि विक्रम सम्वत 1663 मा यिनी गोर्खाका राजा भए। उनले सामाजिक, आर्थिक, न्यायिक, प्रशासनिक र धार्मिक सुधार गरेका थिए। उनले गरेको सुधारले गर्दा नै त्यति बेला न्याय नपाए गोर्खा जानु भन्ने चलन चलेको थियो। रामशाहले नापतौल प्रणालीमा सुधार गरे, माना, पाथी, धक, तराजुको चलन आरम्भ गरे। उनले समाजमा प्रचलित ब्याज दरमा परिवर्तन ल्याए। जिन्सीमा 25% र नगदमा 10% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था गरे। कुलो, पौनी, बाँधको व्यवस्था गरे भने अपराधीलाई सजाय सम्बन्धी धेरै नियम बनाई लागू गरेका थिए। उनले गरेका यी सुधारको काम आजसम्म पनि सम्झन योग्य छन्। प्रजाको भलो चाहने यस्ता व्यक्तित्वलाई राष्ट्रिय विभूतिको रूपमा सम्झिने गरिन्छ। पृथ्वीनारायण शाह आधुनिक नेपालका परिकल्पनाकार तथा राष्ट्रिय निर्माता हुन्। उनको राज्यारोहणको समयमा नेपाल बाइसी, चौबिसी, सेन र मल्ल राज्यमा विभाजित थियो। उनले वर्तमान नेपालको लगभग आधा भाग एकीकरण गरे। पछि त्यो अभियान बढ्दै गएर नेपालको सिमाना पूर्वमा तिस्ता नदी र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो। उहाँले यस्ता ससाना राज्यलाई एउटै विशाल राष्ट्रमा परिणत गर्नुभयो। सफल योजनाकार, महान राजनीतिज्ञ, न्यायप्रेमी र दूरदर्शी राजाको रूपमा उनको योगदानलाई अहिले पनि कदर गरिन्छ। यदि पृथ्वीनारायण शाहले ससाना राज्यहरूलाई एकीकृत गरेर आधुनिक नेपाल नबनाएका भए हाम्रा छिमेकी मुलुक जस्तै नेपाल पनि औपनिवेशीकरणको शिकार बन्न सक्थ्यो। त्यसैले उहाँको योगदानलाई कदर गर्दै उनको जन्मको दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइन्छ। अर्निको पाटनमा जन्मिएका प्रसिद्ध कलाकार थिए। उनलाई बल्लबाहु पनि भनिन्छ। उनी 17 वर्षको उमेरमै मूर्तिकला, चित्रकला र वास्तुकलाका विशेषज्ञ भइसकेका थिए। चिनिया सम्राट कुब्ला खाँले नेपाली कलाकारको माग गरेका हुनाले राजा अभय मल्लको पालामा अर्निकोको नेतृत्वमा नेपाली टोली चीन गएको थियो। कुब्ला खाँ अर्निकोको शानदार कलाकारिता देखेर प्रभावित भए। अर्निकोले नेपाली पेगोडा शैलीलाई विश्वव्यापी बनाए। अर्निकोले बनाएका दर्जनौं संरचनाहरू अझै पनि चीनमा खडा छन्। चीनको श्वेत प्यागोडा अर्निकोले नै बनाएका हुन्। अर्निकोको मृत्यु पश्चात उनलाई चीन सरकारले मिङहो को उपाधि प्रदान गरेको थियो। यसरी अर्निकोले नेपाली कलालाई विश्वसामु परिचित गराए। अर्निकोले नेपालको नाम र प्रसिद्धि फैलाएका हुनाले राष्ट्रिय विभूति घोषणा गरिएको छ। भीमसेन थापा नेपालका प्रथम प्रधानमन्त्री मुख्तियार अथवा मुक्तियार हुन्। उनले आफ्नो समयमा थुप्रै सामाजिक, आर्थिक, प्रशासनिक र सैनिक सुधारका काम गरेका थिए। भीमसेन थापाको प्रधानमन्त्री कालमा नेपालको सीमा पश्चिममा सतलज नदीदेखि पूर्वमा तिस्ता नदीसम्म फैलिएको थियो। नेपाली एकीकरणको बाँकी कामलाई पूरा गरी नेपालको सिमाना बढाउने काम समेत उहाँले गरेका थिए। उनले आफ्ना सैनिकलाई तालिमको व्यवस्था मिलाउन फ्रान्सबाट सैनिक विशेषज्ञ बोलाएका थिए। उनले काठमाडौँको धरहरा निर्माण गर्ने, सैन्य सेवालाई आधुनिकीकरण, राहदानी वितरणको व्यवस्था, कमारा कमारी राख्न नपाउने, हुलाकको व्यवस्था, विवाह प्रथामा सुधार लगायत थुप्रै काम गरेका थिए। अमरसिंह थापालाई नेपालको जिउँदो सिंहको नामले पनि चिनिन्छ। आफ्नो पिता बाघ भीमसिंह थापाको मृत्युपछि अमरसिंह थापाले बडाकाजीको उपाधि पाएका थिए। अमरसिंह थापाले नेपाल एकीकरणको विभिन्न लडाईँमा सहभागी भएर आफ्नो वीरता प्रस्तुत गरेका थिए। अमरसिंह थापाले 22 र 24 राज्यमा आक्रमण गरी नेपालको पश्चिमी सिमाना सतलजसम्म फैलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। जुम्ला, डोटी, कुमाउँ, गढवाल, देहरादुन, श्रीनगर, काँगडा र पाल्पा जस्ता पश्चिमी राज्यहरूको लडाईँमा उनको महत्त्वपूर्ण भूमिका रहेको थियो। अमरसिंह थापा मलाउ किल्लाको सुरक्षार्थी खटिएका थिए। उक्त युद्धमा नेपालतर्फ 4000 सेना थिए भने अङ्ग्रेजतर्फ 7000 सैनिक थिए। अङ्ग्रेज जनरल अक्टरलोनीले विविध लोभ लालच देखाएर आफ्नो पक्षमा पार्न प्रयत्न गरे, तर अमरसिंह थापाले स्वीकार गरेनन्। जब नेपाल अङ्ग्रेज युद्धमा नेपालले अङ्ग्रेजसँग सुगौली सन्धि गर्नु परेको थियो, उक्त कुराबाट असन्तुष्ट भएर अमरसिंह थापा सन्यास लिई गोसाइकुण्ड गए। उनको देश प्रेमप्रतिको मायाको सम्मान गर्दै राष्ट्रिय विभूति घोषणा गरिएको छ। वीर बलभद्र कुँवरले नालापानीको लडाईँमा नेतृत्व गर्दै वीरतापूर्वक अङ्ग्रेज विरुद्ध लडेर नेपालको शान उच्च पारेका थिए। लडाईँमा अङ्ग्रेजहरूले लोभ, लालच, डर, त्रास सबै कुरा देखाउँदा पनि उनले हार नमानिकन अङ्ग्रेजका फौजसँग लडेका थिए। उनको बहादुरी र कौशलबाट प्रभावित भएका ब्रिटिसहरूले बलभद्रलाई किल्ला छोड्न या आत्मसमर्पण गरेर पश्चिमी गढवालको बेलायती सेनामा गभर्नरको रूपमा संलग्न हुन प्रस्ताव राखे, तर बलभद्र कुँवरले यो प्रस्ताव स्वीकारेनन्। नालापानीको लडाईँमा अङ्ग्रेज सेनापति जेनरल जेलेस्पी तथा अन्य धेरै सिपाही नेपालीको हातबाट मारिए। अङ्ग्रेजहरूले उनको वीरताको कदर गर्दै हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीको स्मृतिमा सम्मानोपहार लेखेर शिलालेख स्थापना गरेका थिए। बलभद्र कुँवरले नेपालको सार्वभौमसत्ता र सुरक्षाको लागि दिएको योगदान बापत उनलाई राष्ट्रिय विभूति घोषणा गरिएको हो। भक्ति थापा लमजुङको राजा वीरमर्दन शाहको राज्यकालमा सेनामा सरदार थिए। नेपाल एकीकरणको क्रममा लमजुङ एकीकरणपछि 73 वर्षको उमेरमा गोर्खा फौजको सरदार भएर देउथलको युद्धमा अङ्ग्रेजसँग युद्ध लड्दा लड्दै उनले वीरगति प्राप्त गरेका थिए। उनले 70 वर्षको उमेरमा पनि उनले वीरताका साथ लडेर आफ्नो बहादुरी देखाएका थिए। उनको वीरताको कदर स्वरूप नेपाल सरकारले उनलाई राष्ट्रिय विभूति घोषणा गरेको छ। भानुभक्त आचार्यलाई नेपालका आदिकविको रूपमा चिनिन्छ। आदिकवि भानुभक्त आचार्यले संस्कृतको वाल्मीकि रामायणलाई नेपाली भाषामा अनुवाद गरे। नेपाली भाषाको माध्यमबाट सबै नेपालीलाई एकताको सूत्रमा बाँध्ने काम गरेका छन्। उनले नेपाली भाषामा पनि थुप्रै कविता लेखे। उनले नेपाली भाषालाई सरल र शुद्ध पनि बनाए। नेपाली भाषाको श्रीवृद्धिमा योगदान दिए।
सरल नेपाली भाषा कविता लेख्ने काम उनले सुरुवात गरे, त्यसैले उनलाई आदिकवि भनिन्छ। भाषिक एकीकरण गरेका हुनाले उनलाई राष्ट्रिय विभूति घोषणा गरिएको हो। भानुभक्तले लेखेका रामायण कविता छपाएर र प्रचार प्रसार गरेर भानुभक्तलाई नेपालीमा चिनाउने काम मोतीरामले गरेका थिए। मोतीराम भट्टले पनि थुप्रै कविताहरू, गजल, नाटकहरू लेखेका छन्। उनले नेपाली भाषाको श्रीवृद्धिमा योगदान दिएका हुनाले राष्ट्रिय विभूतिको सम्मान दिइएको छ। तत्कालीन राजा त्रिभुवनको 104 वर्षीय जहनीय राणा शासनबाट नेपाली जनतालाई मुक्त दिलाउनमा ठूलो हात रहेको छ। उनले राणा विरोधी आन्दोलनमा नेपाली जनतालाई साथ दिनको लागि आफ्नो राजगद्दीको समेत परवाह नगरी भारतमा गएर बसे। राणा, नेपाली काङ्ग्रेस र राजाको बीचमा भएको दिल्ली सम्झौता सम्पन्न गराउनमा पनि राजा त्रिभुवनको विशेष भूमिका रहेको छ। उनले विक्रम सम्वत 2007 को प्रजातान्त्रिक आन्दोलनलाई सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। राजा त्रिभुवन भारतबाट विक्रम सम्वत 2007 साल फागुन 4 गते राजाको रूपमा फर्के र त्यसको 3 दिनपछि औपचारिक रूपमा राणा शासनको अन्त्यको भएको घोषणा गरे। राजा त्रिभुवनलाई राष्ट्रपिता पनि भनिन्छ। यसरी नेपालमा प्रजातन्त्र स्थापनाका लागि उनको योगदान अविस्मरणीय रहिरहनेछ। त्यसैले पनि उनी नेपालका राष्ट्रिय विभूति हुन्। शंखधर साख्वाः एक समाजसेवी परोपकारी व्यापारी थिए। शंखधर साख्वाले काठमाडौँका गरिब जनतालाई आफ्नो सम्पत्तिबाट ऋणमुक्त गरिदिएका थिए। उनले नेपाल सम्बतको सुरुवात गरेका हुन्। यिनलाई विक्रम सम्वत 2056 साल मङ्सिर 2 गते राष्ट्रिय विभूति घोषणा गरियो। यसका साथै विक्रम सम्वत 2065 मा नेपाल सरकारले नेपाल सम्बतलाई पनि राष्ट्रिय मान्यता दिएको छ। पासाङ लामु शेर्पा सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला हुन्। उनलाई नेपाली साहसी महिलाको प्रतीकको रूपमा पनि लिइन्छ। सगरमाथाको सफल आरोहण गरेर फर्किने क्रममा उनको निधन भएको थियो। नेपाल सरकारले विक्रम सम्वत 2059 साल वैशाख 9 गते राष्ट्रिय विभूति घोषणा गरियो। काठमाडौँ धुन्चे सडकको नाम पासाङ लामु राजमार्ग राखिएको छ। नेपाल सरकारले महालङ्गुर हिमशृङ्खलामा पर्ने जासम्बा हिमाललाई पासाङ लामु हिमाल नामकरण गरेको छ। सगरमाथा आरोहण गर्ने प्रथम नेपाली महिला हुनाले पनि राष्ट्रिय विभूति घोषणा गरिएको हो। फाल्गुनन्द लिङ्देन किराँत धर्मका धार्मिक गुरु तथा समाज सुधारक थिए। उनी लिम्बू समुदायमा विशिष्ट सामाजिक, सांस्कृतिक र धार्मिक सन्देशका लागि स्मरणीय छन्। फाल्गुनन्द लिङ्देनले समाज सुधारका लागि विक्रम सम्वत 1988 मा 10 बुँदे सत्य धर्म मुचुल्काको स्थापना गरेका छन्। यस नीतिलाई अहिले विश्व समुदायले अनुसरण गर्न थालेका छन्। उनी अहिंसा र धार्मिक भावनामा विश्वास गर्थे। उनले किराँती धर्म संस्कृतिको रक्षाको लागि महत्त्वपूर्ण योगदान दिएका छन्। रिस, राग, द्वेष र अहंकारबाट टाढा रहनु, रक्सी, चुरोट, मासु, जुवातासबाट टाढा रहनु, झुटो नबोल्नु, हत्या हिंसा नगर्नु, मातापिता र गुरुको भक्ति र सेवामा लाग्नु, नारीको सम्मान गर्नु र विवाहमा आफ्नो गच्छे अनुसार मात्र खर्च गर्नु आदि उनले दिएका उपदेश हुन्। उनलाई विक्रम सम्वत 2066 मङ्सिर 16 गते 16औं राष्ट्रिय विभूति घोषणा गरिएको थियो। पाठको केही गृह कार्य। पहिलो प्रश्न, राष्ट्रिय विभूति कसलाई भनिन्छ? अर्को प्रश्न, राष्ट्रिय विभूतिको योगदान उल्लेख गरी संवाद तयार पार्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।